दर्शकवृन्द, अहिले हामी काभ्रेस्थलीमा घटेको घटना, जहाँनिर चाहिँ एकैजनाले चारजनाको चाहिँ जघन्य चाहिँ चक्कुले हानी हानी चाहिँ मारिएको घटनाको विषयमा, खास यो घटना कसरी घट्यो त? एकैजनाले चार चारजनालाई चाहिँ मारिएको छ, स्वयं आफूलाई पनि चक्कु हानेर मारिएको अवस्था छ र यो एकदमै दुखद खालको घटना काभ्रेस्थली तारकेश्वरमा घटेको घटनाको विषयमा खास गरी के कारणले चाहिँ यस्तो खालको जघन्य घटना घट्यो र नेपालमा किन यसरी चाहिँ मानिसहरू चाहिँ हिंसक भइरहेको छ, हामी यो विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ मनोविद गोपाल ढकाल हुनुहुन्छ। उहाँले चाहिँ यस्तै भइपर्ने र घटनाहरू भइसकेपछि त्यसको चाहिँ कसरी घट्यो भन्ने विषयमा चाहिँ मनो परामर्श दिनुहुन्छ भने, मनोविश्लेषण गर्नुहुन्छ भने, त्यसै गरी विभिन्न चाहिँ मनोरोगीहरूलाई पनि उपचार गराउँदै आउनु भएको छ। तपाईँलाई स्वागत छ सर।
धेरै धेरै धन्यवाद।
जुन घटना काभ्रेस्थली तारकेश्वरमा घट्यो होइन, एकदमै जघन्य खालको घटना, खास गरी एकजना पुरुष जो चाहिँ आफ्नो घरको चाहिँ एउटा अभिभावकले आफ्नै परिवारको सदस्य सिद्धाउँछ भने योभन्दा
एकदमै हो हो
जघन्य घटना अरू पक्कै हुन सक्दैन।
एकदमै।
र विशेष गरी केही समय अगाडि चितवनमा पनि यस्तै घटना घटेको थियो, आफ्नै श्रीमतीलाई चाहिँ चक्कु हानेर मारिएको थियो भने फेरि हिजो तारकेश्वरमा चाहिँ भएको छ। यो तारकेश्वरको घटनामा चाहिँ जुन हिसाबले चाहिँ एउटा साना बच्चाहरू पनि मारिएको छ दुईजना, यो घटना हुनुको पछाडिको कारण चाहिँ के के पाउनुभयो तपाईँले?
पक्कै पनि दीपकजी, एकदमै संवेदनशील विषय हो यो। एउटा अभिभावकले, एउटा बाबुले आफ्ना कलिला दुईटा सन्तान अनि आफ्नै श्रीमतीको हत्या गर्छ र आफू पनि आत्महत्या गर्छ भने योभन्दा दुःखद घटना त अरू हुन सक्दैन। पक्कै पनि ती नाबालक बच्चाहरू जसलाई थाहा नै थिएन कि होइन, एउटा बच्चाको लागि त बुबाआमा संरक्षक हुनु होइन, सबैले चाहिँ संरक्षकै आश गरिरहेका हुन्छन्, बच्चाले भर परेको हुन्छ अभिभावकसँग होइन, एउटा श्रीमतीले श्रीमानसँग भरोसा गरेको हुन्छ। यस्तो अवस्थामा यस्तो जघन्य घटना घट्नु, दुःखद घटना घट्नु भनेको त यसले चाहिँ सबैलाई विक्षिप्त नै बनाउँछ, दुःखी नै बनाउँछ। अब यसलाई चाहिँ हामीले कसरी लिनुपर्छ भन्दा घटना त घट्यो, यो घटनाका पछाडिको कारण चाहिँ के के हुनसक्छ, यसलाई कसरी रोकथाम गर्न सकिन्छ, यसको जड कुरा के हो भन्ने कुरा चाहिँ हामीले पहिलाउन एकदमै जरुरी छ। अब यो घटना, दुःखद घटनाको पछाडिका कारणहरू खोज्दै जाँदाखेरि चाहिँ त्यो परिवारभित्र विमेल, पारिवारिक द्वन्द्व, शङ्का उपशङ्काले बढी काम गरेको चाहिँ देखिन्छ है। अनि त्यो आत्महत्या गर्नुभन्दा अगाडि उहाँले जुन पुरुषले जुन सुसाइड नोट लेख्नु भएको छ त्यसमा उहाँका पनि गुनासाहरू छन्। श्रीमतीले बुझ्ने प्रयास पनि गरिन, श्रीमतीले माया पनि गरिन, यता ससुरालीबाट पनि टर्चर मात्रै भयो, मैले के गर्दा सकिनँ भनेर चाहिँ उहाँले आत्महत्या त्यो घटना घटाउनुभन्दा अगाडि सुसाइड नोट लेख्नु भएको रहेछ। अब यसले यो हेर्दाखेरि चाहिँ उहाँ पनि निराशामा चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। लामो समयदेखि डिप्रेसनमा गएको हुनसक्छ उहाँ। र के पनि अनुमान हामीले गऱ्यौँ भन्दाखेरि यो आफै एक्लै आत्महत्या गर्ने चाहिँ उहाँले चाहिँ सोच बनाएको पनि देखिन्छ के, म चाहिँ बिदा हुँदैछु होइन, ऋण यसरी यसरी तिर्दिनु, यसो यसो गर्नु भनेर उहाँले चाहिँ आत्महत्या जुन सुसाइड नोट लेख्नुभयो त्यसमा उहाँको पहिलो प्लान चाहिँ आफूले मात्रै आफ्नो आत्महत्या गर्ने भन्ने देखिएछ। पछि उहाँलाई के लाग्यो होला कि यो घटनाको सबैको जड चाहिँ श्रीमतीले हो, श्रीमतीले गर्दा यो अवस्थामा म पुगेँ, श्रीमतीले नै मलाई बाँच्नु न मर्नु बनाई होइन। त्यही भएर आक्रोश पनि हुन्छ के वास्तवमा त्यो सुसाइड नोटमा आक्रोश पनि छ, गुनासो पनि छ। र यता कता चाहिँ मान्छेले के गर्छ भन्दाखेरि आफूलाई कसले त दुःख दिएको छ, अप्ठ्यारोमा पारेको छ, अथवा यो समस्यामा म यो समस्यामा पर्नुको पछाडिको कारण यही नै हो भन्ने भइसकेपछि उसमा त्यो बदलाको भाव पनि आउन सक्छ कि होइन, बदलाको भाव पनि आउन सक्छ।
औषधिहरू केही खाएको चाहिँ देखियो तारकेश्वरमा जुन दिनेश पाण्डेले जुन घटना घटायो, उहाँले डिप्रेसनको औषधिहरू केही खाएको भन्ने अहिलेसम्म चाहिँ त्यो बाहिर आएको छ।
त्यस्तो चाहिँ समाचारमा आएको छैन, डिप्रेसनको औषधि खाइरहेको भन्ने चाहिँ समाचारमा आएको छैन। बरु अलिकति जाँड रक्सी खानुहुन्छ अरे भन्ने कुरा चाहिँ मैले यदाकदा अनलाइनमा जाँड रक्सी खानुहुन्थ्यो अरे भन्ने कुरा चाहिँ देखिन्छ है। अब अनि अर्को कुरा चाहिँ यो परिवारमा श्रीमानले श्रीमतीलाई शङ्का गर्ने, श्रीमतीले श्रीमानलाई शङ्का गर्ने, श्रीमतीको अर्कै कोही छ भन्ने श्रीमानलाई लाग्ने, श्रीमतीलाई पनि मेरो श्रीमानको अर्कै कोही छ भन्ने लाग्ने, यो अलिकति
दुई दुईवटा बच्चा भइसकेपछि पनि त्यो शङ्का हुन्छ महिला पुरुषमा।
अब एकदमै एकदमै यो शङ्का त हुन्छ नै, नहुने होइन। अलिकति हाम्रो समाज यस्तो मामलामा शङ्कालु नै छ, चाहिने भन्दा बढी शङ्का पनि गर्नु हुँदैन। तर यहाँ शङ्का प्रमाणित हुने गरी खालको शङ्का चाहिँ देखिएन के। जस्तो श्रीमानले के भन्नुभएको छ भन्दाखेरि मोबाइल दिन्न थिए, अरू कोहीसँग लुकी लुकी फोन गर्थे भन्ने चाहिँ उहाँले भन्नुभएको छ। यतातिर चाहिँ तपाईँको माइती पक्षले अथवा केटी पक्षले चाहिँ मेरो श्रीमान चाहिँ आफ्नै भाउजूसँग लागेको थियो भनेर पनि शङ्का गर्नुभएको छ कि। अब यो शङ्का चाहिँ अलिकति बढी अस्वाभाविक पनि हुनसक्छ है। कहिलेकाहीँ मानसिक समस्यामा परिसकेपछि मान्छेले चाहिने भन्दा बढी के गर्छ, शङ्का गर्छ कि। जस्तो श्रीमानले चाहिँ रक्सी खानुहुन्थ्यो भने रक्सी खाने मान्छे, लागु पदार्थ खाने मान्छेमा शङ्का हुन्छ, भ्रममा हुन्छ क्या ऊ। अब त्यो कारणले पनि हुनसक्छ, अथवा शङ्का नै गर्ने खालको पनि यस्तो मानसिक समस्या हुन्छ। अब यो शङ्कालाई उनीहरूले मिलेर निराकरण गर्नु पर्थ्यो होइन, निराकरण गर्ने प्रयास पनि गरेनन् सायद। प्रहरीसम्म पुगे, प्रहरीले पनि अब घर परिवारको झगडा भनेर मिलाएर पठाइदियो। यस्तो अवस्थामा नि हामीले चाहिँ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि यस्तो घर परिवारमा शङ्का हुन्छ, कन्फ्लिक्ट हुन्छ, मन मिल्दैन, झगडा परिरहेको छ भने यस्तो अवस्थामा चाहिँ हामीले के गर्नु पर्यो भन्दा मनोपरामर्श सेवा लिनुपर्छ कि। यो उहाँ योबाट चाहिँ चुक्नुभयो उहाँहरू, यो चितवनमा भएको घटनाबाट पनि चुक्नुभयो। धेरै जति पनि घटनाहरू घटेका छन् नि त्यसमा चाहिँ मनोपरामर्श, मानसिक उपचार लिनबाट चाहिँ मान्छे वञ्चित भएको छ अथवा चुकेको छ क्या। जस्तो यहीँ तपाईँको चन्द्रगिरीमा पनि पहिले के भयो घटना तपाईँलाई पनि थाहा छ, ऋण लागेछ सकारीको, सकारीले ताकेता गर्यो अनि श्रीमान त्यहाँको घर मुली व्यक्ति चाहिँ डिप्रेसनमा जानुभयो, अब यो टर्चर भयो उहाँलाई। अनि श्रीमतीलाई पनि अब श्रीमान तपाईँको आर्थिक सङ्कट आएपछि त त्यसले घर परिवारलाई असर गर्छ। श्रीमतीलाई उहाँले कन्भिन्स गराउनु भएछ, अब हामीले कुनै पनि उपाय छैन बाँच्ने, आत्महत्या गरौँ। श्रीमती कन्भिन्स भयो अनि दुईवटा नाबालक बालकलाई लिएर चाहिँ उहाँहरू त्रिशुलीमा फाल्न जानुभयो। संयोग केटो बाँच्यो, तिनजना चाहिँ के भयो त, मृत्यु भयो है। यस्तो हुनसक्छ। अब यस्तो यो केसमा पनि आत्महत्या त समस्याको समाधान होइन नि त, समस्याको समाधान हत्या पनि होइन, उपचार हो के कुरो बुझ्नुभयो नि। त्यही भएर उहाँहरू जति पनि केसहरू हामीले भेट्छौँ, चाहे त्यो तपाईँको मध्यपुर ठिमीमा पनि यही भयो, आर्थिक सङ्कट भयो अरे, ऋणमा पऱ्यो अरे, श्रीमानले चाहिँ हत्या गर्यो श्रीमतीको, आफ्नो बच्चा पनि छोरा पनि हत्या गर्यो। यस्ता धेरै केसहरू छन् कि ताकि मानसिक समस्या काहीँ न काहीँ मानसिक विचलन नै देखिन्छ। अब यो विचलन चाहिँ विभिन्न कारणले हुनसक्छ, आर्थिक सङ्कट, पारिवारिक द्वन्द्व, झैझगडा, बिमेल, यस्ता यस्ता कुराले चाहिँ जब त्यो तनाव दिन्छ, मनमा असर गर्छ, चोट पुर्याउँछ। अनि मान्छेले के सोध्छ, यसको समस्याको समाधान भनेकै आत्महत्या, अथवा त्यो समस्या कसले सिर्जना गरेको छ त्यो समस्या सिर्जना गर्ने व्यक्तिलाई पनि के गर्ने, हत्या गर्ने, अनि आफूले पनि के गर्ने, हत्या गरेर आफ्नो पनि ज्यान लिने है। तर यो त दुइटै उपाय त सही होइन, यसको त उपचार छ, सम्भव छ। त्यही भएर यस्तो समस्या यदि छ भने घर परिवारमा द्वन्द्व छ, पारिवारिक द्वन्द्व छ, श्रीमान श्रीमतीबिच तनाव छ, द्वन्द्व छ होइन, कुनै आर्थिक सङ्कटमा हुनुहुन्छ, ऋण लाग्यो, वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ, यी यावत अवस्थामा चाहिँ अथवा कुनै मानसिक तनावबाट गुज्रिराख्नु भएको छ भने यस्तो अवस्थामा चाहिँ हाम्रो समाजले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा मनोपरामर्श सेवा, विज्ञको सेवा चाहिँ एकदमै लिन जरुरी छ। नत्र भने चाहिँ यस्ता कुराले चाहिँ के हुँदो रहेछ त भन्दा गम्भीर घटना घटाउँदो रहेछ। अब सरसर्ती हेर्दाखेरि त अब यसमा दोष भनेको पुरुष नै हो, पुरुषले त्यति नाबालक बच्चाको नि हत्या गर्यो, ल ठिक छ श्रीमतीसँग त रिस रहेछ अरे, ती बच्चालाई चाहिँ किन त्यस्तो गर्यो भनेर पनि कतिपय व्यक्तिहरूले त्यसरी टिका टिप्पणी गरिराख्नु भएको छ। एक हिसाबले त सही पनि हो, तर अर्को हिसाबले चाहिँ के पनि हो भन्दा उहाँले सुसाइड नोटमा के लेख्नु भएको छ भन्दा हामी नभएपछि त बच्चाले दुःख पाउँछ, त्यही भएर यति म माया गर्थेँ, त्यही भएर बच्चाहरूलाई पनि सँगै लिएर गइरहेको छु भन्ने सुसाइड नोटमा लेख्नु भएको छ। यस्तो हुन्छ है, यो मात्रै पहिलो घटना होइन कि यस्ता धेरै घटनाहरू छन्। एउटा आमाले के यो तराईमा एउटा आमाले एउटा 3 वर्ष र 5 वर्षको बच्चालाई हत्या गरेर आफू पनि के गरेको छ, आत्महत्या गरेको छ। आमाले आफै जन्माएको आमाले के गर्दो रहेछ क्या यस्तो समस्या हुँदाखेरि मान्छेले।
कस्तो व्यक्तिले चाहिँ अरूलाई पनि मार्छ, आफूलाई पनि मार्छ होइन? कस्तो व्यक्तिले चाहिँ आफूलाई मात्रै चाहिँ मार्छ, आत्महत्या मात्रै गर्छ, यो चाहिँ अलिकता खुलाउनु त तपाईँले।
ए एकदमै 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 धेरै राम्रो कुरा गर्नुभयो। कहिलेकाहीँ चाहिँ विशेष गरी धेरै जस्तो आत्महत्या त सिङ्गल नै हुन्छ होइन। त्यो आत्महत्या गर्ने अवस्थामा पुगेको मान्छेले त अरूलाई मारौँ, अरूलाई दुःख दिउँ, अरूलाई चाहिँ रिस रोग, आफ्नो कुण्ठा पोखौँ भनेर सोच्दैन कि यसको सबै दोष मेरै हो, मेरै कारणले गर्दा यस्तै हो, म चाहिँ मरेँ भने अरूले पनि सुख पाउँछन् भन्ने सोच बनाउँछ र आफूले मात्रै चाहिँ आफ्नो ज्यान लिन्छ। र केही केही केसमा चाहिँ के हुन्छ भन्दाखेरि केही केही केसमा चाहिँ त्यो समस्याको जड यही हो, यसले गर्दा चाहिँ म यो अवस्थामा पुगेँ भनेर जुन आक्रोश पनि हुन्छ के। जस्तो यो केसमा त श्रीमतीलाई नै उसले सबै दोष दिएको छ नि त, होइन, श्रीमतीकै कारणले गर्दा म यो अवस्थामा पुगेँ, होइन, आफ्नो चाहिँ ज्यान लिने अवस्थामा पुगेको छु भनेर सुसाइड नोटमा लेख्नु भएको छ। अनि त्यस्तो अवस्थामा उहाँलाई आक्रोश भयो होला कि यसको जड, समस्याको जड चाहिँ यही श्रीमती हो, यसलाई पनि साथै लिएर जाउँ भन्ने होला। त्यतिखेर आवेगमा आउनुभयो होला। कहिलेकाहीँ डिप्रेसनमा भएको मान्छे पनि निराश पनि हुन्छ, क्षणिक आवेगमा पनि आउँछ कि। अनि यो घटना चाहिँ स्वस्थ मान्छेले गर्दैन कि, कति मान्छेले क्षणिक आवेगमा आएर गर्यो भन्ला कि, क्षणिक आवेगमा आएर त एकचोटि चक्कु हान्ला, तर त्यस्तो विवश तरिकाले त तिन तिनजनाको त हत्या गर्दैन। एउटा मान्छे कति बेरसम्म आवेगमा होला, लामो समय त आउँदैन कि मानसिक सन्तुलन नै गुमाएको हुनु पर्यो कि लागु पदार्थ नै खाएर चाहिँ विक्षिप्त अवस्थामा पुगेको हुनु पर्यो, होइन। यदि स्वस्थ मान्छे छ भने चाहिँ के हुन्छ, क्षणिक आवेगले पनि त्यति धेरै जघन्य चाहिँ अपराध चाहिँ हुँदैन कि। अनि त्यही भएर ऊ काहीँ न काहीँ मानसिक रूपमा चाहिँ डिस्टर्ब नै थियो, होइन, भनेर चाहिँ हामीले यो घटनाबाट चाहिँ बुझ्न सक्छौँ। यो चाहिँ मानसिक स्वास्थ्य समस्याको कारणले गर्दा घटेको एउटा दुःखद घटना हो भनेर पनि हामीले यसलाई बुझ्न सक्छौँ।
विशेष गरी अपराध गर्ने मान्छेहरूको चाहिँ मस्तिष्क र अपराध नगर्ने मान्छेको मस्तिष्क फरक हुन्छ वा बच्चादेखि नै भनौँ न।
ए अब त्यो अब के भनिन्छ भन्दा तपाईँले भने जस्तो एउटा प्रिन्सिपल पनि छ, अपराध गर्ने मान्छेको मस्तिष्क नै फरक हुन्छ, सानो हुन्छ, विकास राम्रो भएको हुँदैन, होइन, शरीरको अङ्गहरू चाहिँ पार्टहरू पनि केही फरक हुन्छ आम व्यक्तिको भन्दा भन्ने कुरा त छ एउटा, तर त्यो पुरानो सिद्धान्त हो। अपराध गर्ने नगर्नेमा झट्ट हेर्दाखेरि त केही पनि थाहा हुँदैन, होइन। अपराध भनेको त मनबाट नै उब्जिने कुरा हो, उसको सोचाइबाट नै उब्जिने कुरा हो। तर के चाहिँ हामीले भन्न चाहिँ सक्छौँ भन्दाखेरि स्वस्थ मान्छेले अपराधै गर्छु भनेर प्लान योजनाबद्ध तरिकाले गरेको अपराध र आवेगमा गरेको अपराध अथवा मानसिक समस्या गुमिसकेपछि अथवा मानसिक समस्याको कारणले गरेको अपराध चाहिँ छुट्याउन चाहिँ के हुन्छ, सजिलो हुन्छ कि। जस्तो योजनाबद्ध तरिकाले गरेको भने मारेर भाग्छ कि, भाग्छ नि, भाग्ने सम्भावना त थियो नि, यो तारकेश्वरमा पनि थिएन र, भाग्थ्यो, ढिलो चाँडो प्रहरीले पक्र्थ्यो होला, तर उसले आफूले आफूलाई नै सिद्ध्याउँदैन थियो कि।
प्रहरीले पक्राउ गर्छ भन्ने डरले चाहिँ आफूलाई मारेको पनि हुनसक्छ यसमा।
होइन। यदि मर्न त डर लाग्छ नि त सबैलाई, प्रहरीले नै पक्रियो भने त ज्यान त जेलमा हाल्छ होला, ज्यान त सबैलाई माया लाग्छ नि त, कुरो बुझ्नुभयो नि। कहिलेकाहीँ चाहिँ एकदमै आवेगमा आएको छ भने त्यस्तो अवस्थामा चाहिँ अरूको पनि हत्या गर्छ, आफ्नो पनि हत्या गर्छ आवेगपूर्ण अवस्थामा, होइन। एउटा त्यो पनि सम्भावना छ। त्यो आवेग चाहिने भन्दा बढीको आवेग पनि मानसिक समस्या नै हो, होइन। हामी के भन्ने गर्छौँ भन्दाखेरि एकदमै रिस, अचाहिँदो रिस पनि आवेग पनि क्षणिक पागलपन हो भन्छौँ कि। स्वस्थ मान्छेमा अस्वाभाविक आवेग चाहिँ हुनु नै हुँदैन कि
एउटा मान्छे, एउटा कुनै पनि मान्छे, महिला वा पुरुष, दिनमा कतिचोटि चाहिँ आवेगमा आउँछ, अलिकति पागलपन हुन्छ, त्यो चाहिँ सामान्यदेखि हो भनेर बुझौँ न।
भनेर चाहिँ भन्छन् मान्छेले, होइन। त्यो पनि भनाइ त छ हाम्रो समाजमा, दिनको केही समय मान्छे चाहिँ शून्यमा पुग्छ अरे, सन्तुलन गुमाउँछ अरे, अथवा निर्णय लिन नसक्ने अवस्थामा पुग्छ अरे, अनि त्यस्तो अवस्थामा चाहिँ अपराध पनि घटका घटना पनि घट्न सक्छ अरे भन्ने यावत कुरा त हामीले सुन्नमा आएका छन्। तर त्यस्तो होइन कि हाम्रो दिमागले चाहिँ के गरिरहेको हुन्छ, सधैँ त्यसरी नै काम गरिरहेको हुन्छ। अब कहिलेकाहीँ घटना घट्यो, तनाव भयो, कुनै अप्रत्याशित समाचारहरू सुन्यो भने एकछिन त डिस्टर्ब गर्छ सबैलाई, तर सोच्नै नसक्ने गरी, आफूलाई कन्ट्रोलै गर्न नसक्ने गरी, अपराधै गर्ने गरी चाहिँ मान्छेले त्यस्तो सन्तुलन गुमाउने भन्ने चाहिँ हुँदैन है। अरू मान्छेले त्यो भन्ने गरी पनि, सामान्य मान्छेले भन्ने गरी पनि हाम्रो दिमागले चाहिँ के गरिरहेको हुन्छ, स्वस्थ मान्छेको दिमागले यदि तपाईँले लागु पदार्थ खानुहुन्न, होइन, जाँड रक्सी खानुहुन्न भने त्यस्तो अवस्थामा चाहिँ एउटा स्वस्थ मान्छेले चाहिँ सधैँ आफ्नो लागि के सही, समाजको लागि के सही, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा चाहिँ उसलाई थाहा हुन्छ, उसले आफूलाई आफूलाई सम्हालिरहेको हुन्छ।
एउटा स्वस्थ हुनलाई, एउटा मानसिक रूपमा स्वस्थ हुनलाई एउटा मान्छेले भनौँ न एउटा प्रिन्सिपल त होला नि, एउटा मान्छेले कतिचोटि जति हाँस्नुपर्छ, कतिचोटि चाहिँ पोजिटिभ हुनुपर्छ होला दिनमा?
एकदमै एकदमै एकदमै। अब तपाईँको मनोरञ्जन, मानसिक स्वास्थ्यको लागि टोनिक भने पनि, भिटामिन भने पनि मनोरञ्जन नै हो है। मनोरञ्जन तपाईँले गर्नुहुन्छ भने सारा तनाव, थकान, निराशाहरू, कुण्ठाहरू, आवेगहरू सबै चाहिँ के हुन्छ, कम भएर जान्छ। त्यही भएर मनोरञ्जन लिन हामीले चुक्नु भएन। मनोरञ्जन लिइसकेपछि त एकदमै दैनिक रूपमा के भन्छ भने नि, एकदमै तपाईँले राम्रो कुरा गर्नुभयो।
दैनिक मनोरञ्जन लिनु पर्यो भन्नाले कस्तो खालको मनोरञ्जन लिनु पर्यो मान्छेले?
आइएलओ आइओले के भन्छ भन्दा 24 घन्टालाई 3 भागमा बाँडा भन्छ के, 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन। कुरो बुझ्नुभयो है? त्यही भएर 8 घन्टा चाहिँ हामीले केही न केही मनोरञ्जन भन्ने बित्तिकै रक्सी खाने, तास खेल्ने, जुवा खेल्ने भन्ने होइन। मनोरञ्जन गर्ने धेरै उपायहरू हुन्छन् कि, ती सकारात्मक उपायहरू गरेर चाहिँ के गर्नु पर्यो, समय व्यतीत गर्नु पर्यो। यो मानसिक स्वास्थ्यको लागि है।
खेलकुद, पढ्ने, आराम गर्ने, यस्तै कुरा गर्नु पर्यो।
आराम गर्ने, राम्रा राम्रा चाहिँ साहित्यहरू पढ्ने, फिल्म हेर्ने, म्युजिक सुन्ने, जे गरेर तपाईँलाई अथवा हिँड्ने होइन, प्राकृतिक वातावरणमा हिँड्ने, जे गर्दा तपाईँको मन प्रफुल्लित हुन्छ ती कुराहरू चाहिँ गर्नु पर्यो है। 8 घन्टा मनोरञ्जन गर्नु एकदमै आवश्यक रहेछ आइओले भनेअनुसार है। तर हामी चुक्छौँ मनोरञ्जन गर्नेमा कुरामा होइन, मनोरञ्जन गर्न जान्दैनौँ हामी, नेपालीहरू हाँस्न जान्दैनौँ, ठट्टा गर्न जान्दैनौँ। यो चाहिँ हाम्रो समस्या पनि हो है। त्यसले चाहिँ कुण्ठा निराशा चाहिँ बढाएर जान्छ। अब मानसिक स्वास्थ्यको लागि चाहिँ अथवा मानसिक रूपमा स्वस्थ हुनको लागि त्यति मात्रै हुँदो रहेनछ कि, मानसिक रूपमा स्वस्थ हुनको लागि त जन्मेदेखि नै हामी कस्तो वातावरणमा हुर्क्यौँ, कस्ता साथी सर्कल छन्, कस्तो परिवारका सदस्यहरू छन्, बुबा आमा कस्ता छन्, बुबा आमाको ब्याकग्राउन्ड कस्तो छ, बुबा आमाको शिक्षा के छ, बुबा आमाको प्रोफेसन के छ, हामीले कस्तो सिकाइ सिक्यौँ, कस्तो वातावरणमा हुर्क्यौँ भन्ने कुराले चाहिँ हाम्रो मानसिक स्वास्थ्य चाहिँ के गर्छ, निर्धारित हुन्छ। जस्तो तपाईँ कुण्ठामा हुर्किनु भएको छ, डर त्रासमा हुर्किनु भएको छ भने पछि गएर तपाईँमा पनि निराशा, सानो सानो समस्या पऱ्यो भने डराउने, चिन्ता लिने होइन, त्यस्तो चाहिँ हुनसक्छ। डरमा हुर्किनु भयो भने होइन, तनावमा कुण्ठामा हुर्किनु भयो भने पछि गएर तपाईँलाई समस्यामा देखा पर्ने सम्भावना पनि के हुन्छ, त्यत्तिकै हुन्छ। तपाईँले गलत सिकाइ सिक्नुभयो, गलत संस्कार सिक्नुभयो, अनुशासनमा बस्नु भएन भने पनि त्यस्तो अवस्थामा पनि तपाईँ पछि गएर मानसिक स्वास्थ्य समस्यामा पर्ने सम्भावना हुन्छ। साथी सर्कल कस्तो छ, यी यावत कुराले चाहिँ हाम्रो मानसिक स्वास्थ्य चाहिँ के गर्छ, निर्धारण गर्छ कि। अनि अर्को कुरा अपराध पनि त्यही हो। तपाईँले राम्रो शिक्षा दीक्षा पाउनु भएन, अनुशासनमा हुर्किनु भएन, सही सिकाइ सिक्नु भएन, राम्रो सङ्गत परेन भने अपराध पनि अपराधी हुने, अपराधिक क्रियाकलापमा लाग्ने सम्भावना पनि बढ्छ कि। त्यही भएर मानसिक स्वास्थ्यसँग अपराध सम्बन्धित छ कि। कति अपराधहरू मानसिक स्वास्थ्य समस्याको कारणले गर्दा हुन्छ होइन, जोडिएको छ क्या यी कुराहरू। अपराध हुनुको पछाडि धेरै कारण हुन सक्छन्, मानसिक समस्या देखा पर्नुको पछाडि पनि धेरै कारण हुन सक्छन्, जैविक कारण हुनसक्छ, तपाईँको चाहिँ हुर्काइ बढाइ, शिक्षा चेतनाका कुराहरू हुन सक्छन्, तपाईँको पर्सनालिटीले, तपाईँको स्वभावले, तपाईँको मनोविज्ञानले काम गर्न सक्छ। र कतिपय अवस्थामा बाहिरी वातावरणहरूले, जस्तै पारिवारिक कलह, अघि हामीले कुरा गऱ्यौँ नि, शङ्का उपशङ्का होइन, जीवनमा घटेका घटनाहरू, यस्ता कुराले पनि तपाईँलाई मानसिक रूपमा चाहिँ असर गर्न सक्छ। त्यही भएर मानसिक रूपमा स्वस्थ सबल हुनको लागि सानैदेखि नै हाम्रो चाहिँ त्यही खालको ब्याकग्राउन्ड, त्यही खालको शिक्षा, त्यही खालको तपाईँको दैनिक जीवनशैली होइन हुन चाहिँ एकदमै जरुरी हुँदो रहेछ।
विशेष गरी नेपालमा चाहिँ श्रीमान श्रीमतीको घर झगडा चाहिँ बढी चाहिँ सतहमा आएको देखिन्छ।
हो
अहिले पछिल्लो अवस्थामा श्रीमानले श्रीमती छोडेको, श्रीमानले श्रीमतीले श्रीमान छोडेको, त्यसै गरी चाहिँ श्रीमान श्रीमती एकअर्कामा चाहिँ झैझगडा गरेको, विष खाँदेको, मारेको, यो खालको अवस्था चाहिँ नेपालमा किन यो बढिरहेछ?
हो हो, एकदमै एकदमै तपाईँले भने जस्तै पारिवारिक द्वन्द्व, डिभोर्सका केसहरू बढ्दै गएको छ। यो चाहिँ अदालतमा फाइल भएका केसहरूले पनि देखाउँछ कि पछिल्लो समयमा श्रीमान र श्रीमती बिचको कलह, झैझगडा, बिमेल बढ्दै गएको छ, पारिवारिक विखण्डन हुँदै गएको छ। परिवारभित्र जुन सम्बन्ध हुनुपर्ने हो, जुन मेलमिलाप हुनुपर्ने हो, जुन आत्मीयता हुनुपर्ने हो, त्यसमा चाहिँ समस्या देखा परेको छ भन्ने कुरा त उजुरीको चाङले पनि देखाउँछ, डिभोर्स फाइल अदालतमा गरिएका डिभोर्सका फाइल पेपरहरूले पनि देखाउँछ। अब यो हुनुको पछाडिका तिन चारवटा कारण, एउटा त वैदेशिक रोजगारी नै हो है, महत्त्वपूर्ण चाहिँ एउटा। विदेश जाने बित्तिकै त्यहाँ चाहिँ कम्युनिकेसन ग्याप हुन्छ, कुराकानी हुँदैन, शङ्काले प्रशय पाउँछ, अनि कि डिभोर्समा त्यस्ता केसहरू परिणत हुन्छन् कि यस्ता अप्रिय घटनामा पनि परिणत हुन सक्छन् एउटा। अर्को चाहिँ सोसियल मिडिया पनि हो। सोसियल मिडिया, मोबाइलले पनि के गरिरहेको छ, परिवारलाई टाढा बनाएको छ। श्रीमान र श्रीमती यता यता हुन्छ तर बोलचाल हुँदैन, सोसियल मिडियामा रमाइरहेको हुन्छ। सोसियल मिडियामा त मान्छे भेट्न सजिलो छ, फकाउन पनि सजिलो छ होइन, मिठा कुराहरू गर्न सजिलो छ, अनि भड्किन्छ के परिवार, त्यहाँ तेस्रो व्यक्तिको चाहिँ प्रवेश हुन्छ अनि भड्किन्छ त्यहाँ होइन। त्यही भएर सोसियल मिडियाले पनि पछिल्लो समयमा पारिवारिक द्वन्द्व विमेल बढाउनमा चाहिँ भूमिका खेलेको छ। अनि तेस्रो महत्त्वाकांक्षा, छिटो धनी हुने, एकदमै एसआइएलको जीवन बिताउने होइन भन्ने महत्त्वाकांक्षाले पनि के गरिरहेको छ, परिवारलाई चाहिँ विखण्डित बनाइरहेको छ। तपाईँलाई एउटा उदाहरण दिउँ, पैसाको लागि मान्छेले के केसम्म गर्दो रहेछ। यो पश्चिममा अस्ति एउटा घटना घट्यो, बिहा गरे अनि इन्सुरेन्स गरे 3 करोडको कतिको, पछि चाहिँ त्यही इन्सुरेन्स क्लेम गर्नको लागि हत्या गरे योजनाबद्ध रूपमा श्रीमानको केटी र अरू मान्छेहरू लागेर पैसा पनि बाँडे, तर पछिले प्रहरीले शङ्का गरिसकेपछि उनीहरू के भए, पक्राउ परे।
श्रीमानको
हेर्नुहोस् त, अब अहिले मान्छे चाँडो धनी हुनको लागि विवाह जस्तो पवित्र सम्बन्धको पनि के गर्दो रहेछ, लाई पनि दाउमा राख्दो रहेछ कि होइन। अहिले पछिल्लो समयमा मान्छे यति महत्त्वाकाङ्क्षी भएको छ कि बिहा पैसाको लागि बिहा गर्ने, पैसाको लागि हत्या गर्ने, जे पनि गर्ने, किडनी बेच्ने हो भइ चलिरहेछ एकदमै
पैसाको लागि किडनी बेच्ने, मोबाइल किन्नेसम्म चाहिँ अहिले देखिया छ। गोपाल सर, अब अन्तिममा चाहिँ अब श्रीमान श्रीमतीको सम्बन्ध प्रगाढ बनाउनका लागि या सम्बन्धलाई चाहिँ पुनर्ताजगी बनाउनका लागि चाहिँ महिला वा पुरुष वा श्रीमान वा श्रीमती, गर्लफ्रेन्ड वा बोयफ्रेन्डले चाहिँ के के गर्नुपर्छ, 1 2 3 बताउनुहोस् त।
हो, एकदमै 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 हो, एकदमै धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले।
हजुर।
महिलाको र पुरुषको स्वभाव फरक हुन्छ, एउटै होस्, मैले जस्तै हुनुपर्छ, मैले जस्तै सोच्नुपर्छ, मैले जस्तै खानुपर्छ भनेर भन् सम्भव छैन। त्यो कुरा कम्प्रोमाइज गर्नुपर्छ। यो यथार्थलाई हामीले स्वीकार गर्नुपर्छ कि पुरुषको स्वभाव, महिलाको स्वभाव, रुचि, चाहना, इच्छा, आकाङ्क्षा सबै फरक हुन्छ। ऊ आफ्नो ठाउँमा ठिक छ, म आफ्नो ठाउँमा ठिक छु, उसको इच्छा चाहनालाई मैले सम्मान गर्नुपर्छ होइन भनेर चाहिँ के गर्नु पर्यो, दुइटै पक्षले बुझ्नु पर्यो एक नम्बरमा। दोस्रो नम्बरमा कम्युनिकेसन गर्नु पर्यो। आफ्ना समस्याहरू, पीडाहरू, चिन्ताहरू, निराशाहरू अथवा आक्रोश केही छ भने पनि के गर्नु पर्यो, दुईजनाले सेयर गर्नु पर्यो। आफ्ना कमी कमजोरीलाई स्वीकार गर्नु पर्यो, सम्मान गर्नु पर्यो अर्को एकले अर्कालाई सम्मान एकदमै जरुरी छ है। एकले अर्कालाई विश्वास पनि गर्नु पर्यो। सम्मान गर्नुहोस्, विश्वास गर्नुहोस्, एकले अर्काको भावना बुझ्ने प्रयास गर्नुहोस्, एकले अर्काको ख्याल गर्नुहोस् होइन। र केही समस्या आयो भने चाहिँ सेयर गर्नुहोस्। आफ्नो तवरबाट समस्याहरू समाधान गर्न सक्नु भएन, सधैँ शङ्का हुन्छ एक आपसमा, एक आपसमा मनमुटाव हुन्छ, एक आपसमा झैझगडा हुन्छ होइन, गाह्रो भइरहेको छ, सम्बन्ध चिसिँदै गएको छ भने त्यस एकले अर्काको अनुहार हेर्ने बित्तिकै रिस उठ्छ होइन, घरमा नजाउँ नजाउँ जस्तो लाग्छ, ऊप्रति चाहिँ नकारात्मक सोच मात्रै आउँछ भने त्यस्तो अवस्थामा म मानसिक रूपमा डिस्टर्ब पो छु कि भनेर के गर्नु पर्यो, सोच्नु पर्यो र बेलैमा विज्ञको सहयोग माग्नुभयो भने यस्ता समस्याहरूलाई हल गर्न सकिन्छ होइन। नत्र भने हाम्रो समाजमा पछिल्लो समयमा यस्ता घटनाहरू चाहिँ, दुर्घटनाहरू चाहिँ बढ्दैछन् होइन। त्यो भएर चाहिँ हामी सबैजना यो मामलामा सचेत हौँ होइन। समस्या हुँदाखेरि चाहिँ निर्धक्क रूपमा विज्ञको सहयोग माग्न चाहिँ पछि नपरौँ। र अन्तिममा हामीले के बुझ्छौँ भन्दा मनोपरामर्श भनेको मानसिक रोग लागिसकेपछि मात्रै जाने हो, रोगी मात्रै जाने हो भन्छौँ नि, त्यसो होइन। मनोपरामर्श भनेको चाहिँ तपाईँलाई आर्थिक सङ्कट छ, त्यसले तनाव दिएको छ, पारिवारिक द्वन्द्व छ, पारिवारिक तनाव छ, श्रीमान र श्रीमतीबिच तनाव छ होइन, आर्थिक कारणले गर्दा तनाव भएको छ, वैदेशिक रोजगारीमा जानुभएको छ, शङ्का लाग्छ, अन्य यस्तो अवस्थामा पनि अथवा कुनै घटना घट्यो तपाईँलाई, तपाईँको जीवनमा कुनै दुर्घटनामा पर्नुभयो भने यस्तो अवस्थामा लिने भनेकै मनोपरामर्श सेवा हो है। यो गर्नुभयो भने यो मनोपरामर्शमा चाहिँ हामीले तपाईँका समस्याहरू सल्भ गर्न चाहिँ के गर्छौँ, मद्दत गर्छौँ।
अन्तिममा चाहिँ अब एउटा स्वस्थ मान्छेले चाहिँ आफू स्वस्थ छ भनेर चाहिँ थाहा पाउनको लागि, डिटरमाइन गर्नको लागि चाहिँ म स्वस्थै छु भनेर डिटरमाइन गर्नको लागि चाहिँ के के कुरा हेऱ्यो भने चाहिँ ऊ स्वस्थ छ, कुनै व्यक्ति के के कुरा भएन भने चाहिँ अलिकति म अस्वस्थ छु मानसिक रूपमा भनेर कसरी थाहा पाउने हो अन्तिममा?
ओ विशेष एकदमै एकदमै ओ एकदमै एकदमै मानसिक स्वास्थ्यको कुरा गरौँ, शारीरिक स्वास्थ्य भन्दा पनि WHOकै अनुसार चाहिँ मानसिक रूपमा स्वस्थ मान्छे चाहिँ कस्तोलाई मानिन्छ भन्दा मानसिक रूपमा स्वस्थ मान्छेले दैनिक जीवनमा आउने तनावहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्छ सकारात्मक तरिकाले है। तर यहाँ चाहिँ त्यो जुन केस घटना घट्यो नि, त्यहाँ चाहिँ त्यो तनावलाई व्यवस्थापन गर्न सकिएन। त्यो कन्फ्लिक्ट आएको तनाव हो नि त, त्यो कन्फ्लिक्टलाई श्रीमान र श्रीमतीको कन्फ्लिक्टलाई उनीहरूले व्यवस्थापन गर्न सकेन त्यो पुरुषले अथवा त्यो महिलाले है। एउटा चाहिँ के रहेछ त भन्दा मानसिक रूपमा स्वस्थ मान्छेले दैनिक जीवनमा आउने तनावहरूलाई चाहिँ के गर्छ, सकारात्मक तरिकाले व्यवस्थापन गर्न सक्छ। दोस्रो नम्बरमा परिवारको लागि पनि समाजको लागि पनि के गर्छ, प्रोडक्टिभ रूपमा योगदान पुर्याउन सक्छ। जस्तो त्यो केसमा चाहिँ पनि के महिलाको तर्फबाट के कुरा आइरहेको छ भन्दा पुरुषले खाना लाउनै दिँदैन थियो अरे भन्ने कुरा चाहिँ आइरहेको छ। योगदान दिन नसकेको कुरा पनि देखियो नि त त्यहाँ।
महिला पुरुष दुवै चाहिँ मानसिक रूपमा विक्षिप्त हो त्यो घटनामा चाहिँ।
त्यसमा चाहिँ पुरुषमा पनि समस्या देखिन्छ। अब पुरुषमा कन्फ्लिक्ट भइसकिसकेपछि त त्यो कन्फ्लिक्टले त दुइटै परिवारका सबै सदस्यलाई असर गर्छ। महिला पनि समस्यामा हुनुहुन्थ्यो होला, सायद हुन सक्ने सम्भावना थियो होला होइन, श्रीमान समस्यामा परिसकेपछि होइन, खाना लाउन नदिइसकेपछि, राम्रो व्यवहार नगरेपछि श्रीमतीलाई पनि त असर गर्छ।
ठिक छ, त्यताको घटनाभन्दा पनि एउटा स्वस्थ मानसिक रूपमा स्वस्थ छु भनेर चाहिँ आफू ढुक्क हुनको लागि चाहिँ के के कुरा भयो भने मानसिक रूपमा उहाँ स्वस्थ हुनुहुन्छ, के के भएन भने चाहिँ उहाँ चाहिँ मानसिक रूपमा अस्वस्थ हुनुहुन्छ, एकदम जेनरल कुरा बताउनुहोस् न।
हो, हो, एकदमै। अघि मैले एक एकदमै के भने भन्दा तनाव, दैनिक जीवनमा आएका तनावहरूलाई राम्रोसँग व्यवस्थापन गर्न सक्नुहुन्छ, तपाईँ मानसिक रूपमा स्वस्थ हुनुहुन्छ, आफ्नो घर परिवारलाई चाहिँ राम्रैसँग चलाइराख्नु भएको छ होइन, आर्थिक रूपमा पनि राम्रै छ, सबल छ, आफ्नो चाहिने बेसिक आवश्यकताहरू पुरा गरिराख्नु भएको छ भने अनि काम धन्दालाई निरन्तरता दिइराख्नु भएको छ भने पनि तपाईँ मानसिक रूपमा स्वस्थ नै भएको मानिन्छ। अनि आफ्नो इमोसनलाई, संवेगलाई, उत्तेजनालाई तपाईँ के गर्न सक्नुहुन्छ, नियन्त्रण गर्न सक्नुहुन्छ। यदि नियन्त्रण नै गर्न सक्नुहुन्न, रिस उठेपछि एकदमै बवाल मचाउनुहुन्छ भने पनि त्यो मानसिक रूपमा स्वस्थ मानिँदैन। अनि अर्को कुरा चाहिँ तपाईँ जाँड रक्सीको कुलतमा लाग्नु भएको छ होइन भने पनि त्यो मानसिक अस्वस्थताकै उपज हो। निन्द्रा लाग्दैन, मनमा कुराहरू खेल्छ, छटपटी हुन्छ, शङ्का हुन्छ, डर लाग्छ मनमा, आत्मविश्वास कमजोर हुँदैछ, जीवन बेकार हो, म चाहिँ दलदलमा फसेँ, अब म जीवनलाई, आफ्नै जीवनलाई सिद्ध्याउँछु भन्ने सोच आएको छ भने पनि त्यो मानसिक रूपमा अस्वस्थताको सङ्केत हो, लक्षण हो होइन। त्यही भएर कति कुराहरू तपाईँलाई फेल हुन्छ के, पहिलेको जस्तो काम छैन, पहिलेको जस्तो व्यवहार छैन, सम्बन्ध छैन, सम्बन्धमा सधैँ शङ्का दरारहरू भइरहेको छ, झैझगडा परिरहेको छ सधैँ होइन, जाँड रक्सीको लतमा फस्दै जानुभयो, जाँड रक्सी नखाने मान्छे जाँड रक्सी खान थाल्नुभयो, यस्ता यस्ता समस्याहरू देखा परे अथवा पहिलेको तपाईँको व्यवहार, व्यक्तित्व, स्वभावमा परिवर्तन आयो भने चाहिँ हामीले त्यो चाहिँ मानसिक समस्या हो भनेर भन्न सक्छौँ।
कोही अब मानसिक रूपमा चाहिँ म कतिको ठिक छु भनेर चाहिँ थाहा पाउन चाहनुहुन्छ भने तपाईँलाई चाहिँ फोन गर्न सक्नुहुन्छ उहाँहरूले?
हुन्छ, एकदमै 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 एकदमै। तपाईँमा त्यस्तो अघि मैले भने त्यस्ता समस्याहरू छन्, पारिवारिक, आर्थिक, सामाजिक अथवा वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शङ्का लाग्छ भने यस्तो अवस्थामा सेवा चाहियो भने चाहिँ यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो हटलाइन नम्बर छ 9813527732, 9813527732 निर्धक्कसँग फोन गरेर यहाँले आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ अथवा हाम्रो अफिस चाबेलमा छ, यहाँ भिजिट पनि गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई यो समयको लागि।
हस्, धेरै धेरै धन्यवाद।